आज म दर्शन गराउनेछु हजुरहरूलाई मा कामाख्या। सर्वप्रथम नमस्ते छ सम्पूर्णमा, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर। म पनि एकदमै सन्चै छु र आजको भिडियोमा लिएर आएको छु म हजुरहरूलाई गुवाहाटीका भनेपछि मा कामाख्याको दर्शन गर्नु। र अहिले हामी छौँ कामाख्या स्टेसनमा, जहाँ चाहिँ हाम्रो सबै साथी भेट भइसकेको छ। र स्टेसनमा नम्ने बित्तिकै देख्यौँ चारैतिर मान्छेको भिड, कोही सुतिरहेछन्, कोही बसिरहेछन्, कोही कुरा गरिरहेछन् र कोही आफ्नो कन्टेन्टको लागि भिडियो बनाइरहेका छन्। र यसरी नै हामी सबै साथीभाइ भेला भएर गयौँ स्टेसनको बाहिर, जहाँ चाहिँ हामीलाई बुक गर्नु थियो क्याब र क्याब बुक गरेर जानु थियो हामीलाई सबै साथीभाइसँग मा कामाख्याको दर्शन गर्नु। र हामीले क्याब बुक त गरेको थियौँ, तर क्याब आउनु ढिलो भयो, त्यसरी हामी अटो रिजर्भ गऱ्यौँ अनि गयौँ मा कामाख्याको दर्शन गर्नु। र यसरी नै हाँसी मजा गर्दा गर्दै हामी पुग्यौँ 10-15 मिनटमै मन्दिरको बाहिर, जहाँ चाहिँ देख्न सक्नुहुन्छ चारैतिर बजार लागिरहेछ र चारैतिर मान्छे र गाडीको भिड। र यो चाहिँ मन्दिरको मेन गेट, जहाँबाट सबै भक्तजनहरू पस्छन्। हामी सबैजना मिलेर 4 बजी नै बिहान मन्दिर आइपुग्यौँ, तर हाम्रो सबैभन्दा ठुलो प्रब्लम भयो नुहाइधुवाइ गर्नुको लागि पानी, जुन चाहिँ हामी पानी खोज्दा खोज्दै 1 घन्टा बित्यो।
नुहाइ धुवाइ गरेर फ्रेस भइयो।
नुहाइधुवाइ गरेर हामी फ्रेस भयौँ र यहाँ छन् हाम्रो बाबाजी। बाबाजी कृष्ण जय महाकाल। र नुहाइधुवाइ गरेर फ्रेस भयौँ हामी यहाँ। र अब गर्ने हामी पूजा। र हजुरहरूलाई म देखाउँछु आज मा कामाख्याको दर्शन गराउँछु। योभन्दा अगाडि पनि हजुरहरूले गर्नुभएको छ होला, अगर गर्नुभएको छैन भने म देखाउँछु। र मा कामाख्याको मन्दिर छन्, उपस्थित छन् हाम्रो आसाम गुवाहाटीमा र नीलाचल पहाडमा। मन्दिर पस्ने मेन द्वार चाहिँ हो नि, र यहीँदेखि सबैजना मन्दिर पस्छन्। र यहाँ हामीले दर्शन गर्ने सामान पनि लियौँ, जे जे चाहिन्छ, दिया बाती र फुल नरिकल जे जे छ लियौँ। र अब जाने दर्शन गर्नु। र यहाँ भक्तजनको भिड जति ढिलो हुँदैछ उति नै धेरै भिड हुँदैछ, किनकि यहाँ हामी 4:30 बजे आइपुगेको होइन, र 4:30 बजेदेखि नै यहाँ भक्तको भिड लागिरहेछ। लाइन कति लामो लाइन छ। र यहाँ चाहिँ हामी सबै साथीभाइ फेरि भेला भइसक्यौँ र सबैले यहाँ नुहाइधुवाइ गरेर भगवान्को दर्शन गर्नुलाई हामी यहाँ बसिरहेको छौँ। अहिलेसम्म माताको दर्शन भेटेको छैन र यहाँ पूजाको सामग्री लिएर हामी बसिरहेको छौँ दर्शन गर्नुको लागि माताको।
उठाउँदा एउटा
र हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ यसरी नै सधैँ यसरी मेला लाग्छ। मेला भन्दा नि यहाँ बजार लाग्छ, जुन चाहिँ फुलको पनि हो र सामानको, प्रसादीको, हर चिजको यसरी यहाँ दोकान लाग्छ। र यहाँ चाहिँ यसरी यो भिड चाहिँ आज एकदमै कम्ती हो, किनकि योभन्दा धेरै भिड हुन्छ यहाँ।
होइन, मैले सुनेको रातो कपडा भेटिन्छ अरे भनेर सुनेको थिएँ। रातो कपडा कता भेटिन्छ?
रातो कपडा दोकानबाट किन्नुपर्छ। र यसरी नै भक्तजनको भिड, यति नै मान्छे हुन्छ। र हिजो अस्ति जुन चाहिँ यहाँ मेला भएको थियो, जुन चाहिँ अम्बुबाची मेला, त्यो बेला झन् मान्छे धेरै थिए, तर अहिले चाहिँ बहुतै कम छन्। तर पनि भिड यसरी नै सधैँ यसरी नै भइरहन्छ भिड। र हजुरहरूले मेरो भिडियो कहाँदेखि हेर्नुहुँदैछ एउटा कमेन्ट गर्नुहोला। र यहाँ आउनुभएको छैन भने एकचोटि यो मन्दिर आउनुहोला, यहाँ सुकुन मिल्छ, यहाँ आफूले चाहेको इच्छा पुरा हुन्छ। र यो लोकेसन चाहिँ हो हाम्रो आसाम गुवाहाटी नीलाचल पर्वत माथि। र अहिले चाहिँ हामी दर्शन गरिसक्यौँ र सबैजना हाम्रो टिमैसहित हामी अहिले गाडीमा बसेको छौँ। यहाँदेखि अब तल नम्ने, तलदेखि कहाँ जाने, त्यहाँ गणेशगुडी।
गणेशगुडी।
र आशा गर्छु आजको भिडियो मन पर्यो। भिडियो मन पर्यो भने लाइक, सेयर र फलो गर्नु नबिर्सनु। र युट्युबदेखि हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु। Thank you.